सो हामी चाहिँ अब नुहाउँछु होला हो, नुहाउँछु। देख्न सक्नुहुन्छ नुहाउँछु क्या। यो पनि कम्तीमा 2 करोड लाग्यो होला यो बनाउन नि। मम्मीले चाहिँ यहाँ बाँध्दैछ, हाम्रो मम्मीले। मम्मीले त्यतिकै भात दिन्न, भात पचाउनको लागि चाहिँ बिहान हामीले काम गर्नुपर्छ। राम्रो ब्याग त मम्मीले लुकाएर राखेको छ कि साइड ब्याग, त्यो पनि 50 करोडमा, त्यो बेला जमानामा 50 करोडमा किनेको र अहिले समथिङ अहिले चाहिँ कति 50 करोड भनेपछि 100 करोडै भनौँ। ल सम्पूर्णलाई स्वागत छ फेरि पनि तपाईँहरूलाई रुङ भ्लगमा र तपाईँहरू पनि सन्चै होला, म पनि सन्चै आरामै छु। र निकै आज इन्ट्रेस्टिङ पाराले म भ्लग खोल्दै र तपाईँहरूसम्म आइपुगेको छौँ। र फेरि पनि आज भ्लग खतरनाक र डेन्जरवाला नै हुनेछ। र सो त्यही नै हो, बिहान बिहान मैले जब पाइसकेको छ। जब चाहिँ फेरि कस्तो ठाउँमा भन न, फेरि खुल्लाम खुल्ला के फेरि त्यो हुन्छ नि त, त्यो घरभित्र त्यो फ्याक्ट्री टिन सिनले बारेको त्यस्तो भित्र चाहिँ होइन, मैले खुल्लाम खुल्ला ठाउँमा जब पाइसकेको छु बिहान बिहान। अनि हिजो चाहिँ म जङ्गल गएको थिएँ भने चाहिँ आज चाहिँ फेरि बाख्रालाई चाहिँ देख्नु सक्नुहुन्छ हाम्रो बाख्रा। ए बाख्रा पो भनिरहेछु हौ, डाइनोसोर। यहाँतिर फेरि डाइनोसोर चराउँछ क्या, बाख्रा त्यस्तो विधि राख्दैन। मैले चाहिँ बाख्रा पाल्नु भने चाहिँ डाइनोसोर पाल्नु ठिकै होला आमा भनेर चाहिँ मम्मीलाई लो नि त लो भयो भने मम्मीले नि डाइनोसोर किनिदियो कि। फेरि एउटा डाइनोसोरदेखि हेर त कतिवटा कतिवटा भनेपछि 9-10वटा चाहिँ डाइनोसोरै भएको होला। ओए आबी के गरे? सो त्यही नै हो, म चाहिँ अहिले बिहान बिहान डाइनोसोर चराउने जब पाइदिएको छु। र आज फेरि निकै खुसीको खबर, के खुसीको खबर भन्दाखेरि नि मैले चाहिँ मलाई चाहिने सामान चाहिँ भेटाइसकेको छ के। सो तपाईँहरू सामुनि सो गर्दै गएको छौँ र यो निकै 50 करोड भन्दा चाहिँ कम्तीमा पाउँदैन। यो चाहिँ आजभोलि रियरै भइसक्यो कि यो ब्याग चाहिँ, यो ब्याग के यो ब्याग देख्न सक्नुहुन्छ एकदम राम्रो होइन। यस्तो राम्रो ब्याग त मम्मीले लुकाएर राखेको छ कि साइड ब्याग, त्यो पनि 50 करोडमा, त्यो बेला जमानामा 50 करोडमा किनेको र अहिले समथिङ अहिले चाहिँ कति 50 करोड भनेपछि 100 करोडै भनौँ न। अहिले चाहिँ 100 करोड, लगभग 100 करोडै पर्छ यो ब्यागले चाहिँ। यो ब्याग चाहिँ बाबाले दुबईदेखि कि साउदीदेखि ल्याएको ब्याग रे यो चाहिँ। त्यो बेला चाहिँ 50 करोडमा ल्याएको भनेपछि चाहिँ अहिले चाहिँ 100 करोडै भनौँ न, लगभग 100 करोडै पर्छ यो ब्यागले चाहिँ। यो ब्याग फेरि अहिले चाहिँ रियरै भएको छ, यो पाउँदैन कतै नि, यो धेरै पुरानो ब्याग होला। जे देख्नु सक्नु लुक्स चाहिँ यस्तो बब्बाल क्वालिटी नै हल्का फोहोर भएको रहेछ। यसले चाहिँ हल्का पासपुस गरेर टिलिक्क टल्काएर चाहिँ यस्तो साइडमा भने नि ब्याग यो हाम्रो सागको पछाडि हुन्छ नि, यो यस्तोमा बोक्नाले चाहिँ एकदम बब्बाल देख्ने रहेछ। सो अब यहाँ चाहिँ फेरि के के यहाँ अब यहाँ यसमा चाहिँ गुजी पनि भित्रको सामानै देखाउनु बिर्सिएछ। यहाँ चाहिँ यस्तो हुन्छ क्या, यहाँ चाहिँ होइन पैसा सही छ, अब के के हाल्नु छ होइन, यहाँ टक्क हाल्ने चुरोट सुरोट, मैले चुरोट त खान्न। अनि यहाँ भित्र नि यत्रो ठुलो छ क्या, ठुलो चाहिँ ए चौचौ सौचौ हाल्ने होइन नि, फेरि म त यो चौचौ खानालाई मात्रै हो, चौचौ खानालाई मात्रै यसो हालेको हो अहिले। एकदम राम्रो छ है क्वालिटी चाहिँ। सो तपाईँहरू लिन मन छ भने चाहिँ 100 करोड पैसा लिएर चाहिँ आउनु होला मसँग, म छेउमा, त्यही भन्न चाहन्छु। एकदम राम्रो ब्याग, यसको चाहिँ यसरी बोक्ने कि यस्तो टक्क लगाएर यसरी यो लुक्स कसरी देखाउँ यो लुक्स के। र त्यही नै हो, आज बिहान बिहान बाख्रा चराउन आइदिएको छु। त्यही पो। ओहो, हाम्रो फेरि डाइनोसोर साथसाथै हामीले बाघ पनि पालेको छु। बाघ चाहिँ फेरि कस्तो भन न, फेरि त्यो सिंह, त्यो चितुवा बाघ होइन कि सिंह बाघ हामीले चाहिँ ल्याएको छु। बाघ नै सो देखाउँछु कि सो बाघ लिएर आऊ यहाँ, बाघ, हाम्रो बाघ नै देखाउनु पऱ्यो नि होइन गाजाहरूलाई। हो हाम्रो बाघहरू तिनवटा बाघ चाहिँ हामीले ड्याममै हामीले कति करोडमा भन्दाखेरि चाहिँ बाघहरूले फेरि मासु खान्न, ए त्यो भात सात खाने नि सिधै मासु हो, मासु फेरि मासु, यो टप भन्ने मासु खान्छ हाम्रो बाघहरूले चाहिँ। सो हाम्रो बाघहरू नि तिनवटा छ है। अनि एउटा स्याल पनि छ, हाम्रो स्याल पनि पालेछ। ओ my God, स्यालले त हात पो देखाइदिएको छ। बाख्रा उता उता पो गएको छ हौ, लो। हाम्रो बाघहरूलाई नि ट्रेनिङ सिकाउने, बाख्रासँग यसो बाख्रा चराउने ट्रेनिङ सिकाउने भनेर मम्मीले ल्याएर रहेछ। तर यत्रोमा चाहिँ के सिक्ला र, अब यत्रो थियो सिकाउनु चाहिँ। त्यही नै हो। अब एकछिन बाख्रा चराउँछु मैले, बाख्रा चराउने भिडियो सिडियो तपाईँहरूलाई देखाउनु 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 सक्यो, देखाउनुसम्म देखाइसकेँ। अब के देखाउने त भनेपछि हाम्रो यो चाहिँ छानास टोल भन्छ। अनि यो माथिको चाहिँ प्लोप्लो गाउँ, अनि उता के भन्छ, उता पश्चिमे खोला के भन्छ, अनि उता चाहिँ हाम्रो यता चाहिँ खोलामे नासा, अनि मुनि डानस भन्ने चाहिँ मुनि यो ठाउँमा चाहिँ डानस भन्ने ठाउँ हो। त्यही नै हो हाम्रो गाउँ। यो चाहिँ भिरसिङ गाउँको दृश्य। आफै हाम्रो घरदेखि भन्दा नि उता साथीको घरदेखि चाहिँ त्यो हिमाल चाहिँ एकदम बबाल देखिन्छ कि। बिहान बिहान उठेर यस्तो होइन, निन्द्रादेखि आँखा मिची मिची, आँखा मिची मिची यस्तो हेर्नुपर्छ। हिमाल त ए बब्बाल देख्छ क्या। अहिले चाहिँ हल्का क्लाउडले गरेर चाहिँ हल्का छेकेको छ हिमाललाई। अनि मेरो घर चाहिँ देखाउनै बिर्सेछ नि फेरि। मेरो घर पनि कम्तीमा 10 करोडमा किनेको, 10 करोडमा किनेको भन्दा नि 10 करोडमा चाहिँ बनाएको, 10 करोडमा बनाएको घर चाहिँ म तपाईँहरू सो गर्नु मैले देखाउनै बिर्सेछ नि फेरि होइन। मेरो घर त देखाइन होला तपाईँहरूले पक्कै। मेरो घर पनि देखाउने गइरहेको छु। घर चाहिँ फेरि 10 करोडमा किनेको, अहिले चाहिँ 10 करोड भन्दा नि घटिसकेको छ। हल्का घट्ने त हो नि, अहिले रङसङ अब टिनसिन खुलेको छ। अनि यो चाहिँ मेरो घर है, यो चाहिँ मेरो घर, यो ग्रिन टिनले छाएको चाहिँ मेरो घर हाम्रो। अनि यो बोजूको घर, अनि तल भाउजूको घर, उता चाहिँ मामाको घर। हाम्रो चाहिँ पाँच घर छ कि, पाँच घर, धेरै होइन, पाँच घर छ। ए पाँच घर पो भने चाहिँ सेट, दिमागले काम गर्दैन फेरि। पाँच घर भन्न गइरहेछु, चार घर, छानस टोल चाहिँ चार घर छ। चार घरमा चाहिँ अहिले पहिले चाहिँ धेरै थियो, अब हाम्रो अब चार टोलमा चाहिँ फ्यामिलीहरू धेरै थियो। अहिले चाहिँ सब बाहिर देश, कोही के अरे बजारतिर सरेको छ। अनि त्यस कारण चाहिँ अहिले चाहिँ थोरै छ गाउँमा नि मान्छेहरू सब बजार सरेको छ। अहिले चाहिँ कमै भनौँ न, जनसङ्ख्या अहिले गाउँमा कमै छ। त्यही नै हो, बाख्रा चराउँदैछु। अब फेरि भात पचाउनु पर्यो, मम्मीले त्यतिकै भात दिन्न। भात पचाउनको लागि चाहिँ बिहान हामीले काम गर्नुपर्छ। अब बजारतिर अब पैसा पचाउनलाई काम गर्नुपर्छ, यहाँ चाहिँ भात पचाउनको लागि चाहिँ काम गर्नुपर्छ है। काम गर्नुपर्छ भात पचाउनको लागि, पैसा पचाउनको लागि काम चाहिँ गर्नुपर्छ। काम नगरे फेरि माम पाउँदैन यहाँ चाहिँ। त्यस कारणले फेरि छुर्पी, यो के को छुर्पी? चाउरीको छुर्पी हो नि फेरि, त्यो भैँसीको छुर्पी होइन, चाउरीको छुर्पी चाहिँ मैले खाइरहेको छु। चाउरी पनि पालेको छ हामीले, होइन बाबु? चाउरी कतिवटा पालेको छ भन्थ्यौ त?
चाउरी? 10वटा।
10वटा चाउरी चाहिँ हामीले पालेको छ। चाउरीको दुध, चाउरीको घिउ अनि चाउरीको छुर्पी खाएर तन्दुरुस्त बनाएको ज्यान चाहिँ यो है। फेरि ज्यान बडी बडी देख्नु सक्नुहुन्छ तलदेखि माथिसम्म। आम्मामा, बडी नि खत्रै छ। हाम्रो बाघहरू चाहिँ अहिले सिकार खेल्नको लागि चाहिँ सुँघ्दैछ यहाँ। अब के के आउँछ त बाघ, अब यहाँ के अरे मृग सिर्ग आउँछ कि भनेर चाहिँ यहाँ अट्याकको लागि तयारी अवस्थामा बसिरहेको छ। सो त्यही नै हो। अहिले पछि डाइरेक्ट घरमा आउँछु। आज चाहिँ फेरि नुहाउन जान्छु होला उता छारे खोला भन्ने, अस्ति नै देखाइसकेँ मैले छारे खोलाको भ्यू चाहिँ। सो छारे खोलामा पनि गएर देखाउँछु होला, नुहाउँछु होला आजको। त्यही नै हो, छारे खोला जाने यताउतिको होइन, धेरै छोटो मिठो भ्लग आउँछ आज, छोटो मिठो, त्यही नै हो। अहिले चाहिँ बाख्राहरू सब तल झरिसकेको छ। यिनीहरू बाख्रा एउटा ठाउँमा नचर्ने कि त्यो गाई भैँसी जस्तो। अहिले यहाँ देख्यो भने अहिले ऊ त्यहाँ पुग्छ। ऊ त्यता फेरि हाम्रो भान्जाले यता देखाउनु भन्दैछ। पानी लिएर आऊ, पानी खोइ। त्यो अघि माथि थियो, अहिले एकछिनमै कि एकछिन बस्नु नसक्ने। अहिले यहाँ देख्यो भने अहिले त्यहाँ देखिने कि यो बाख्राको जात। ए बाख्रा हो भनेछु, सरी, ए बाख्रा हो भनेछु, सरी। डाइनोसोर भन्न लाग्थ्यो यार, डाइनोसोर कि डाइनोसोर। अनि बाबा चाहिँ यहीँतिर घाँस काटेको रहेछ। अब चाहिँ यहाँदेखि यहाँ तल्लोसम्म चाहिँ लान्छु होला, यहाँ चराउँछु अनि त्यहाँदेखि घरतिर लाग्नु पर्ला। पूर्ण दिदीबहिनी, दाजुभाइ, अङ्कल आन्टी, सल्टा सोल्टिनी अनि हाम्रा प्यारा प्यारा ग्याङहरूलाई चाहिँ अहिले चाहिँ हामी रोडमै आइपुग्यो है। समस्याले के गर्नु, समस्या भन्दा नि यो बाख्राहरू चाहिँ ओभर हिँडिदिने कि, ओभर हिँडेर चाहिँ अब एक रोटी चाहिँ पोल्छु होला। अब यहाँदेखि उता जानुपर्छ। अनि भान्जा बाबुले जुगाइ जुगाले अट्याक हानिरहेको छ अहिलेसम्म चाहिँ। र त्यही नै हो, अब रोड रोडै जान्छु। अहिले चाहिँ हामी के अरे त्यहाँदेखि यहाँसम्म चाहिँ अब घरै आइपुग्नु लाग्यो। अब घर लानुपर्छ जस्तो छ। यो डाइनोसरहरूले खाइसक्यो। अब ओभरै खाइसक्यो भनेपछि फेरि ओभर पचाउन सक्दैन कि यिनीहरूले, कसलाई छेटपेटै लाग्छ, कसलाई के लाग्छ। त्यस कारणले चाहिँ अब घरतिर लानुपर्छ होला। यहाँ एकछिन चराउँछु अनि घरतिर लैजान्छु। र भान्जा बाबु सन्चै आरामै र हाम्रो बाबुले निकै गाइड गरिरहेको छ हाम्रो बाख्राहरूलाई, निकै राम्रो तरिकाले चराइरहेको छ कि हाम्रो बाबुले। फाइनली बाख्रा लगाइसकेको छ। बाख्रा पछाडि पछाडि मेन मेन योले तान्यो भने चाहिँ अरू सब आउँछ कि उनीहरू। आइज आइज, दबारे लिएर आइज बाबु। अब भोक पनि लाग्यो, खाना पनि खानु पर्यो, तिनीहरू मात्रै खाएर हुन्न। आऊ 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 आऊ, सबै आऊ आऊ। घर पनि देख्नु सक्नुहुन्छ, मैले 10 करोड भनेको 10 करोडको घर अहिले घटिसकेको छ 5 करोडमा। यता नि छ हाम्रो बुझीहरूको। ए ल ल ल ल, लिएर आऊ लिएर आऊ छिटो ल्याऊ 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 ल्याऊ। अब थुनिदिउँ यिनीहरूलाई। ऊ बाघहरू त, ओहो बाघ बाघ हो कि स्याल हो यिनीहरू। ल अनि यिनीहरूको ठाउँ चाहिँ एकदम बवाल तरिकाले बनाइदिएको छ। यो पनि कम्तीमा 2 करोड लाग्यो होला यो बनाउँदा नि।
नभने फुइँचा नछोड्न त।
मम्मीले चाहिँ यहाँ बाँध्दैछ, हाम्रो मम्मीले टक्क लगाएर।
कहाँको हाम्रो बौले बनाएको भन्साको।
अब खानासाना अनि यिनीहरू बस्ने घर चाहिँ यस्तो छ है। यसलाई चाहिँ खोर भन्छ। अनि हाम्रो यो टिङ्कुलीहरू र यो बाघहरू, हाम्रो ज्याक्सनहरू।
अघि नै बाघ देखाएको थियो हामीले बाघ।
ल
उताको धपाएको दिएन।
खोइ, तिनीहरू धबा त त्यो बोकाहरू अहिले यता। ल फाइनली सकिसकेको छ। दबाउ भने त हेर्ने फेरि यता। ल अब खानासाना खान्छु, त्यही नै हो। थाक्यो त नि। है खानामा चाहिँ के भन, ओ my God, खानामा चाहिँ बाबाले डिस बनाएर रहेछ हाम्रो मम्मीले चाहिँ। अब खाना खान्छु एकछिनमा। अनि देख्न सक्नुहुन्छ हाम्रो रुम बेडाहरू। यहाँ चाहिँ हाम्रो टिभी थियो, टिभी छैन अहिले चाहिँ। अनि त्यही नै हो, अब सन्दीप पनि थाक्यो होला, म पनि थाकेको छु, अब माम खान्छु। सो त्यही नै हो, अब एकछिनपछि भेटौँला ल। ए गाइस, अब खानासाना खाइसकेको छौँ। खानासाना खाएपछि फेरि घरमा बस्न मन लाग्दैन। अनि मम्मीले 100 रुपिसमा आइया, मम्मीले 100 रुपिस चाहिँ मागेको, अनि उता छारे जाने अनि खाजासाजा किनेर खाने भनेर चाहिँ पैसा मागेको, नत्र त्यस्तो फाल्तुमा चाहिँ हामी पैसै माग्दैन कि। फेरि अरू बेला पैसै माग्दैन, अब पैसा त आफूसँगै हुन्छ। मम्मीले कहिलेकाहीँ होइन, दिदीले पनि दिन्छ। मम्मी र दिदी, हाम्रो चाहिँ दिदी तल घरको। अनि त्यही नै हो, अब गाउँतिर लागेको म चाहिँ।
बिहाको खुर्जेर र मैले लेखाएर म।
यो धुने हो कि उता छारेमै गएर धुन्छु। यो अब उतै छारेमा गएर मान्छे सन्छे सब धुन्छु लुगा चाहिँ। हो लो, मम्मीलाई तारिफ गरिदिएर ब्याग त कति राम्रो देख्यो अरे। अब मान्छे नै राम्रो छ नि त, ब्याग मात्रै राम्रो भएर हुन्न। लागेको गाइस गाउँतिर। अब उता मटेको घर जान्छु। मटे भने फेरि हाम्रो छ कि उता के भन्छ, मटे चाहिँ होइन ठिक्कैकै छ, रोहित हो रियल नाम चाहिँ, हामीले निकनेम चाहिँ मटे मटे भन्छु। सो त्यो अब त्यहीँ गएर चाहिँ देखाउँछु। अनि कोसिस आउँछ, कोसिस र म अनि को को जान्छ केटाहरू नुहाउनु चाहिँ जान्छु। उता छारातिर आज घाम नि एकदम टिलिली टल्केको छ नि त, त्यही भएर चाहिँ अब एकैचोटि अब छारेमा हुन्छ कि त्यहाँ मटे घरमा हुन्छ, एकछिन खोल्छु क्लिप चाहिँ। त्यही नै हेर्दै गर्नु है। अहिले हामी कहाँ छौँ भन्दाखेरि चाहिँ हाम्रो डानस भनेको थियो नि त मैले, डानस भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। पसल घर चाहिँ यो हाम्रो मेन। अब जानु लागेको रेडी भइसकेको छ केटाहरू। बाइक साइक चाहिँ हामी आज चाहिँ बाइकमा जाने भन्ने कार्यक्रम गरेको छ। सो त्यही नै हो, बाइकमा जान्छु होला। अब दुईवटा बाइक छ, एउटा चाहिँ कोसीले चलाउँछ, एउटा चाहिँ मैले। अब बाइकमा जाने भने। Nice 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 nice. So finally हामी आइपुगेछौँ। अब चाहिँ यहीँ हो छारे भनेको चाहिँ कतिचोटि देखाइसक्यो, अस्ति नै देखा हो। अनि यो चाहिँ धेरै लड भइसक्यो, के सेकेन्ड लड भनिरहने आइसकेको छ। अब यहीँतिर चिल भएर आउनु हुन्छ। अब घाम चाहिँ 2-3 बजे चाहिँ अहिले आँखा लाग्छ कि, अहिले खासै बादलहरू लागेको छैन, त्यस कारणले चाहिँ घाम लागिरहेको छ। सो त्यही नै हो, अब नुहाइ धुवाइ कार्यक्रम गर्छु, केटाहरू लुगा फुवाल्दैछ, त्यो हो। Let's go. हाम्रो लालु भाइ यहाँ लुगा धोइरहेको छ गर्लफ्रेन्डसँग बोल्दै। र फेरि हामी चाहिँ मेरो नि क्याप र अनि त्यो ज्याकेट छ, अनि यो त्यो साइड ब्याग धुनु थियो। सो त्यही नै अब धुनको लागि रेडी भइसकेको छ। यो let's go guys. पानी चिसो छ हो मा। यो हाम्रो एकजना साथी सर चाहिँ नुहाइसकेको छ। सो हामी चाहिँ अब नुहाउँछु होला हो, नुहाउँछु, देख्न सक्नुहुन्छ नुहाउनु क्या टक्क लाएर हामी चाहिँ अब नुहाउँछु। नुहाएर एकछिनमा चाहिँ तपाईँहरूसँग भेट्छु। एकजना त नुहाइसकेको छ है, नुहाए चाहिँ या या। सो अब यहाँ अब नुहाउँछु, नुहाइ धुवाइ र फोटोसोटो नि खिच्छु होला। त्यही नै हो गाइस। नुहाइसकेको छ, नुहाएर टक्क लाएर हामी चाहिँ अब खाजा खाने कार्यक्रम थियो र लुगा फेर्दैछ यता चाहिँ, यता क्यामेरा घुमाउनु भएन। सो एकजना चाहिँ लुगा धुँदै थियो होला लालु भाइ चाहिँ अहिलेतिर चाहिँ घाम गयो कि फेरि हामी ठ्याक्कै नुहाउनुलाई, हामी नुहाउनु लागि यत्रो बादलले छेकिदिइरहेको थियो त, घामै छैन। हामी जब नुहाउन लाग्यो नि पुरा बादलले घामै छेकिदियो क्या, त्यहाँदेखि नुहाउनै सकेन एकछिन नि। अब आगो सागो फुक्दैछ हाम्रो यता रोजेसले। सो त्यही नै हो। सो अब बिदा लिन चाहिँ आएको यहाँदेखि अब छारे सारे नुहाइसक्यो, तर घाम लागेन। घाम नलागेर चाहिँ लुगाहरू चिसै भिर्नु पऱ्यो। लालु भाइको नि चिसै हाले त्यहाँ, घामै लागेन कि घाम लाग्छ भनेको यो दिन त झन् त्यस्तो हुँदा हुँदै गयो। त्यही नै हो, अब घर फर्किने हो। अब घर गएर एकैचोटि घरको चाहिँ गर्छु। त्यही नै हो, bye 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 guys. यहाँदेखि चाहिँ बाई बाई लाग्यो हो।
यिनीहरू चाहिँ रोड सफा गर्न आएको।
यस दामी, नाइस ब्रो। सो अहिले चाहिँ हामी ग्राउन्डतर्फतिर, म त्यहाँदेखि घर आएँ। घर आएर चाहिँ हामी चाहिँ अहिले ग्राउन्ड खेल्नलाई, ग्राउन्ड खेल्न भने नि बल खेल्नलाई के भोलि पनि लडबडिन्छ हो। आफै पुन्टे लुगा फोहोर गऱ्यो यसले मादरचोद। केटाहरू कोही पनि आएन, यहाँ हल्का पानी जमाएर रहेछ। आज त्यो घाम लागेर खासै त्यस्तो नसुकिया रहेछ कि, नत्र त हिजो अलि बढी नै थियो। सो त्यही नै हो, यो हाम्रो होम ग्राउन्ड देख्न सक्नुहुन्छ। अब बब्बाल छ ग्राउन्ड चाहिँ, खेल्ने मान्छे एउटै छैन। जब म्याच हुन्छ त्यो तब केटाहरू तातिन्छ खेल्छ भनेर, अनि त्यहाँदेखि प्रगति कहाँ हुन्छ? लालु भाइ चाहिँ हाम्रो यता कोसँग बोलिरहेको त्यो चाहिँ थाहा होइन। स्वागत छ है मेरो भ्लगमा, आन्टीलाई स्वागत छ। कहाँदेखि होला, स्वागत छ है सबैजनालाई। र हाम्रो लालु भाइ चाहिँ यता आफन्त दिदी बहिनी कोसँग हो बोलिरह, अब त्यो के जानु हामीले चाहिँ। सो अब त्यही नै हो, अब एकछिन बसेर अनि भरेदेखि चाहिँ भ्लग एन्ड गरिदिन्छु। घर जाने बेलामा त यति नै हो।